काठमाडौँका विभिन्न 19 सार्वजनिक स्थानमा अबदेखि निशुल्क वाइफाइ इन्टरनेट सेवा उपलब्ध हुने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको पहलमा विभिन्न अस्पताल, पशुपति मन्दिर क्षेत्र परिसर, विमानस्थलका साथै संवेदनशील, महत्त्वपूर्ण र सार्वजनिक सेवा प्रवाह हुने क्षेत्रमा निशुल्क वाइफाइ इन्टरनेट सेवा विस्तार भएको हो। मन्त्रालयका अनुसार यसअघि नै वाइफाइ इन्टरनेट सेवा उपलब्ध भएका स्थानमा मर्मत सम्भार, गुणस्तर वृद्धि र क्षमता विस्तार गरिएको छ भने 3 निर्माणाधीन सहित 8 स्थानमा नयाँ जडान गरिएको छ। मन्त्रालयका अनुसार अब काठमाडौँको नयाँ बस पार्क, भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, किर्तिपुर अस्पताल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ स्थापना र क्षमता विस्तारसहित सञ्चालनमा वाइफाइ सेवा उपलब्ध हुनेछ। साथै काठमाडौँको ठुलो भर्याङ यातायात व्यवस्था कार्यालय र ललितपुरको एकान्तकुना स्थित यातायात व्यवस्था कार्यालयमा स्थापना र क्षमता अभिवृद्धिको काम भइरहेको छ। भक्तपुरको राधे राधे स्थित यातायात व्यवस्था कार्यालयमा नयाँ स्थापनाको क्रममा रहेको मन्त्रालयको भनाइ छ। निशुल्क वाइफाईको निरन्तरता र दिगोपनका लागि सम्बन्धित संस्थाले सेवा प्रदायक कम्पनीसँग सम्झौता भइसकेको छ। नेपाल टेलिकम, वर्ल्डलिङ्क र भायानेट कम्पनीले निशुल्क वाइफाइ इन्टरनेट स्थापनाका लागि सहकार्य गरेका छन्। सञ्चार मन्त्री खरेलको विशेष सक्रियतामा नियामक नेपाल दूरसञ्चार प्राधिकरणले सेवा प्रदायक कम्पनीसँगको समन्वयमा निशुल्क वाइफाइ इन्टरनेटको पहुँच विस्तार गरेको हो। प्राधिकरणका अनुसार यसअघि वीर अस्पताल, परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पताल, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, टेकु अस्पताल, कान्ति बाल अस्पताल, शहीद गङ्गालाल र राष्ट्रिय हृदय केन्द्र, सिभिल अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, पाटन अस्पताल, शहीद धर्मभक्त माथेमा राष्ट्रिय उपचार केन्द्र र पशुपति मन्दिर परिसरमा 10 एमबिपिएस ब्यान्डविथलाई बढाएर 150 एमबिपिएस बनाइएको छ। ती क्षेत्रमा प्रत्येक डिभाइसमा 100 एमबिपिएसबाट बढाएर 500 एमबिपिएस बनाइएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।